प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले समसामयिक र जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरू स्थानीय तहलाई दिइँदै आएको सीमानीकरण अनुदान कटौती नगर्न, निर्वाचन क्षेत्रका बजेट वितरणमा विभेद भएको लगायतका विषयमा सरकारको आलोचना समेत गरेका छन्।
अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ।
आफ्नै चाहिँ मन्त्रीमण्डलका मान्छेले कुनै जिल्लामा दसौँ अरब रुपियाँ चाहिँ थुपार्दा अन्य चाहिँ जिल्लाका चाहिँ सांसदहरू रित्तो हात आफ्नो क्षेत्र निर्वाचन क्षेत्रतिर जाँदाखेरि उहाँलाई कस्तो लाग्दो हो? त्यस कारणले उहाँले जुन कुरा उठाउनुभयो त्यो कुरा चाहिँ गम्भीर छ।
भन्सार विभागको तथ्याङ्क अनुसार गत जेठ मसान्तको डाटा अनुसार व्यापार घाटा रु 13 खर्ब 14 अर्ब 44 करोड रहेको छ, जुन निर्यातको तुलनामा 10.44 गुणा बेसी हो। यो कहाली लाग्दो व्यापार घाटा विगतदेखिको निरन्तरता हो र व्यापार घाटा न्यूनीकरण गर्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउने, निर्यात बढाउन बाहेक अरू कुनै विकल्प छैन। तर देशभित्र स्थापित उद्योग र औद्योगिक करिडोर क्षेत्रको एनइए को अघोषित load shedding, system fail, line trip जस्ता समस्याका कारण विद्युत आपूर्तिमा समस्या, उत्पादनमा निकै ठूलो कठिनाई झेल्नु परेको छ।
रुस र युक्रेन लडाईँको क्रममा रुसी सेनामा कार्यरत नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो। रुस युक्रेन युद्धपछि रुसी सेनामा भर्ती भएका नेपालीमध्ये हालसम्म कम्तीमा 39 जना मृत्यु भइसकेको छ र 40 भन्दा बढी हराइरहेका छन्।
अधिकांश सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट नपरेको भन्दै गुनासो गरेका छन्।